प्रेज लर्ड, जय मसीह। आज म एउटा मुस्लिम मान्छेको जीवन कहानी, जीवन गवाई जस्ताको तस्तै नेपालीमा उल्टा गरेर तपाईँ सामु पुर्याउँदैछु। म चाहिँ राजस्थानीको सानो गाउँमा जन्मेको र हुर्केको मान्छे हुँ। जब मेरो उमेर चाहिँ स्कुल जाने भयो र मलाई स्कुलमा पठाउन सुरु गरेर, जुन स्कुल चाहिँ हाम्रो मुस्लिम बच्चाहरूको लागि मात्रै हो, त्यहाँ चाहिँ मुस्लिमको बारेमा मात्रै सिकाउँदो थियो र त्यहाँ चाहिँ कोरानहरू पढ्न सिकाउँदथ्यो र कसरी प्रार्थना गर्ने, कसरी फास्टिङ बस्ने, व्रत बस्ने हामी मुस्लिमहरूले त्यो चाहिँ त्यहाँ सिकाउने गर्दथ्यो त्यो स्कुलमा चाहिँ। मेरो उमेर लगभग 6 सालको हुँदाखेरि नै मैले चाहिँ कोरानको पुरै पद चाहिँ पढिसकेको थियो र कोरानको दुई भाग हुन्छ, पुरानो नियम र नयाँ नियम, त्यो चाहिँ मैले पुरै कण्ठ गरिसकेको थियो। जब ठुलो हुँदै गएपछि मैले चाहिँ पाँचचोटि दिनमा पाँचचोटि प्रार्थना गर्ने र फास्टिङ बस्ने गर्ने थिएँ र मान्छेहरूलाई पनि सुनाउने गर्थेँ कि अल्लाहको चाहिँ सेवा गर्नु, अल्लाहलाई मान्नु, अल्लाहलाई मात्रै तिमीहरूले पुकार्नु भनेर चाहिँ म मान्छेहरूलाई सिकाउने पनि गर्दथेँ। सानो हुँदाखेरि नै मैले चाहिँ स्कुलमा चाहिँ जब मेरो ब्रेकको टाइम हुन्थ्यो दिउँसो, त्यतिखेर चाहिँ म बच्चाहरूलाई जम्मा गरेर चाहिँ म बच्चाहरूलाई चाहिँ कसरी प्रार्थना गर्ने सिकाउँथेँ र हामी मुस्लिमहरूले कसरी जिउने भन्ने कुरो चाहिँ म उनीहरूलाई सिकाउने गर्थेँ कि जब यो चाहिँ मेरो रहर थियो कि म ठुलो भएपछि पनि जस्तो सानोमा गरिराखेको छु त्यही काम चाहिँ म ठुलो हुँदाखेरि पनि गर्छु भन्ने चाहिँ मेरो रहर थियो। मेरो परिवारले चाहिँ फैसला गर्यो कि हामी चाहिँ राजस्थानको सानो गाउँबाट चाहिँ अब चाहिँ सहरमा जाँदैछौँ। त्यतिखेर चाहिँ मैले येशूको बारेमा सुनेँ कि त्यहाँ चाहिँ क्रिस्चियन मान्छेहरू पनि हुँदछन् र त्यहाँ चाहिँ हामीले चाहिँ पुरा होसियार साथ बस्नुपर्छ कि किनकि त्यहाँ हामीलाई चाहिँ उनीहरूले चाहिँ आफूतिर खिच्ने धेरै कुरा गर्दछन् भनेर चाहिँ मैले त्यतिखेर सुनेको थिएँ। सबैभन्दा पहिला सुनेको कुरो चाहिँ क्रिस्चियनको बारेमा चाहिँ नर्कमा उनीहरू चाहिँ आगो जलाउने काम गर्दछन् र जब हामीले दुनियाँमा राम्रो काम गरेको छैनौँ भनेदेखि मरेपछि हामी नर्क गयौँ भने चाहिँ हामीलाई जलाउने काम चाहिँ यिनीहरूको हो भनेर चाहिँ मैले पहिलोचोटि सुनेको चाहिँ यो कुरो थियो क्रिस्चियनको बारेमा। अनि जब म ठुलो भएँ, म कलेज पढ्न सुरु गरेँ। कलेजमा चाहिँ मेरो एउटा क्रिस्चियन साथी मैले भेटेँ कि त्यो क्रिस्चियन साथीले चाहिँ मलाई चाहिँ जहिले भेटे पनि बार बार मलाई येशूको बारेमा सुनाउने गर्थ्यो र मलाई चाहिँ रिस उठ्थ्यो र उसले किनकि बार बारै मलाई येशूको बारेमा सुनाएको कारणले मैले उसलाई पिटेको पनि थिएँ र मैले धेरैचोटि उसलाई पिटेको पनि थिएँ र पनि उसले मलाई येशूको बारेमा सुनाउनु चाहिँ छोडेन, सुनाइ नै रहन्थ्यो। कलेज सिद्धिएपछि म एकाउन्टेन्ट काम गर्न थालेँ। जब म काम गर्ने ठाउँमा चाहिँ त्यही कलेजको साथी चाहिँ, क्रिस्चियन साथी चाहिँ मलाई भेट्न आयो र उसले चाहिँ मेरो बदलावटी देखेर, अरे तिमी त पुरा चेन्ज भएछौ त भनेर मलाई भन्यो। म चाहिँ चेन्ज भएको कारण चाहिँ मलाई चाहिँ कुनै मैले गल्ती गरेको थियो, त्यो कारणले मलाई चाहिँ सजा दिएको थियो र म दुखी थिएँ। जुन मैले गल्ती गरेको कारणले मलाई सजाय दिइराखेको थियो र त्यो सजायदेखि म धेरै दुखी थिएँ। त्यसै कारणले अब चाहिँ म जुन हाम्रो रीतिरिवाज छ त्यो रीतिरिवाजदेखि चाहिँ म भाग्न चाहन्दथेँ र म माफ पनि चाहन्दथेँ। जो मैले गरेको गल्तीको कुरा चाहिँ मैले मेरो साथीलाई बतायो र त्यो साथीले भन्यो कि एउटा मात्रै छ कि हाम्रो पूर्ण रूपले हाम्रो पाप चाहिँ क्षमा गर्नेछ, त्यो चाहिँ येशू हो। र मैले भने त्यो साथीलाई, मलाई पनि क्षमा दिन सक्छ? र उसले भने अवश्य दिनु सक्छ भनेर भन्यो। म अति खुसी भएँ र आनन्दी भएँ र मैले भने मेरो साथीलाई, तिमी मलाई फेरि पनि आएर मेरो माफीको बारेमा तिमी मलाई भन्नु। र मेरो साथी चाहिँ बार बार आएर मलाई चाहिँ तिमीले क्षमा पाउनेछौ भन्ने चाहिँ सुनाउँथ्यो। त्यतिखेर चाहिँ म खुसी हुन्थेँ। मेरो साथीले एक दिन मलाई चर्चमा आउनुको लागि इन्भाइट गर्नुभयो र मैले चाहिँ जान्न भनेर इन्कार गरेँ, तर पनि म एक दिन गएँ। गएर मैले चाहिँ चर्चको पछाडिपट्टि ढोकानिर गएर म बसेँ। कारण मैले सुनेको थिएँ चाहिँ यो क्रिस्चियनहरू चाहिँ अचम्म अचम्म कुराहरू गर्दछन्, अचम्म अचम्म काम गर्दछन् र यिनीहरूले मलाई अचम्म काम गर्यो, म डराउनु थालेँ भने म सुटुक्क निस्केर जान्छु भनेर चाहिँ म गएर पछाडिपट्टि गएर बसेँ।
त्यतिखेर मेरो एउटा कुराले मेरो मनलाई छुयो कि सबैजना खडा भएर आफूलाई सताउने र आफूलाई दुःख दिने र आफूलाई कष्ट दिनेहरूको लागि उनीहरूले चाहिँ प्रार्थना गरिराखेका थिए खडा भएर। र त्यो कुरोले चाहिँ मलाई मेरो मनमा चाहिँ प्रश्न सोध्नु थाल्यो कि यिनीहरू यस्तो खालको नाटक किन गरिराखेका छन्? आफूलाई दुःख दिने र कष्ट दिने सताउनेहरूको लागि चाहिँ हामी कसरी क्षमा दिन सक्छौँ? उनीहरू चाहिँ राम्रो होस् भनेर चाहिँ यिनीहरू प्रार्थना गरिराखेका छन्, उनीहरूको राम्रो भएको चाहिँ हामी कसरी देख्न सक्छौँ जो हामीलाई कष्ट दिने? यो कुरोले चाहिँ मेरो मनलाई चाहिँ छुइराखेको थियो। लास्टमा चर्चमा मिटिङ सिद्धिएपछि म उठेर गएँ। जसले मिटिङ चलाइराखेको थियो उसलाई मैले गएर भेटेँ र मैले उसलाई सोधेँ कि तिमी यस्तो खालको कुरो किन गर्दैछौ, यस्तो खालको व्यवहार किन गर्दैछौ? दुनियाँमा माया भन्ने कुरो केही छैन, माया र दया भन्ने कुरो फिल्ममा मात्रै छ, तिमीले यस्तो कुरो किन सिकाइराखेको छ? तर उहाँले भन्नुभयो कि होइन छ, माया, हामीलाई माया छ, प्रेम भन्ने, माया प्रेम भन्ने कुरो छ, तर त्यो एकैजनामा छ, त्यो हो येशूमा। उहाँले आफ्नो हातमा भइराखेको बाइबललाई खोल्नुभयो र त्यहाँ पढेर सुनाउनु भयो, आफ्नो शत्रुको लागि प्रार्थना गर्नु र जसले तिमीलाई सताइराखेको छ उनीहरूलाई प्रेम गर्नु। यो कुरो सुनेर मलाई अचम्म लाग्यो र यस्तो खालको शिक्षा मैले कहिले सुनेको थिइनँ। मैले उहाँलाई सोधेँ कि यो कुरो कसले भनेको? उहाँले मलाई जवाब दिनुभयो, येशूले भनेको। र मैले उहाँलाई भने, यो किताब म लिनु सक्छु? र उहाँले भन्नुभयो, अवश्य तिमी ल्याउन सक्छौ। मैले त्यो किताब लगेर घर गएँ र हामीहरू गरिब देश थियो, त्यसै कारणले राति बिजुली हुँदैन थियो। टुकी बत्ती बालेर चाहिँ म रातभरि त्यो किताब चाहिँ पढ्न थालेँ, जहाँदेखि उहाँले मलाई चिनो लगाएर दिनुभएको थियो। मैले यो किताब यसैले लिएको थियो कि मलाई प्र्याक्टिस गर्नु थियो कि क्रिस्चियनहरू चाहिँ कसरी चाहिँ जिउँदछन्, के सोचेर जिउँदछन्, किनकि कसैलाई नफरत गर्नु र मार्न धेरै सजिलो थियो, तर मोहब्बत गर्नुलाई र उनीहरूलाई माया गर्नुलाई धेरै गाह्रो थियो। मैले धेरै क्रिस्चियनहरूलाई गएर सोध्ने गर्थेँ कि तिमीहरू कसरी प्र्याक्टिस गर्छौ यो किताबलाई भनेर चाहिँ मैले सोध्ने गर्थेँ। जब म पास्टरमा गएर सोधेँ कि यो किताबलाई कसरी प्र्याक्टिस गर्ने, र पास्टरले भन्नुभयो, जबसम्म तिमी सच्चो मनले येशूलाई स्वीकार्दैनौ र आफ्नो परमेश्वर मान्दैनौ तबसम्म तिमी यो किताबलाई प्र्याक्टिस गर्न सक्दैनौ, यसमा लेखिएको कुरो तिमी बुझ्न सक्दैनौ। जब मैले सोधेको कुरो मैले कहीँबाट पनि मेरो सवालको जवाब पाउन सकिनँ र त्यसै कारणले मैले एउटा बुढी आमाकोमा गएर सोधेँ कि त्यो बुढी आमा चाहिँ जो म जस्तै मुस्लिमबाट क्रिस्चियन भएकी थिए र उसको बारेमा चाहिँ धेरै नराम्रो कुराहरू मैले सुने, दुःखको कुराहरू मैले सुनेको थिएँ र उहाँलाई गएर मैले मेरो सबै आफ्नो कुरा राखेर उहाँलाई मैले सोध्न थालेँ। उसको बारेमा मैले यस्तो सुनेको थिएँ कि जो हाम्रो धर्मलाई छोडेर चाहिँ ऊ मुस्लिम भएको थियो, त्यसै कारणले चाहिँ यस्तो कुरा सुनेको थिएँ मैले उसको बारेमा। र त्यो आमाले चाहिँ मलाई बिस्तारै आफ्नो कम्मल हटाएर चाहिँ आफ्नो खुट्टा मलाई देखाए। मैले देखेँ कि उसको खुट्टामा चाहिँ उसको छालाहरू चाहिँ हड्डीमा टाँसिएको थियो कि जो आगोले जल्दा कस्तो हुन्छ त्यस्तो चाहिँ उसको खुट्टामा भएको। जब मैले उसको खुट्टामा देखेँ, त्यस्तो हालत देखेपछि मैले उसलाई सोधेँ कि यो के हो? उसले मलाई भन्यो कि मलाई जिउँदै आगोमा हालिदिएको थियो। र मैले सोधेँ उसलाई, तिमी मर्नु पनि तयार थियौ, आगोमा जल्न पनि तयार थियौ जो येशूको लागि? उसले भन्यो, हँ, किनकि उहाँ मेरो लागि पहिला मर्नुभयो। यहीँबाट मेरो जिन्दगीको सवालको जवाब मैले पाएँ र म जो मेरो क्रिस्चियन साथी थियो म उसकोमा गएँ र मैले भनेँ म क्रिस्चियन बन्नु तयार छु। उसले मलाई विश्वासै गरेन मेरो कुराको र मैले भने हो, म साँच्चै म क्रिस्चियन बन्न चाहन्छु। ऊ मेरो साथी खुसीले उफ्रिनु थाल्यो कि नाच्न थाल्यो र मलाई थाहा थिएन कि ऊ म के गर्दैछ भनेर। र उसले पछि मलाई भन्यो कि तिमी घुँडा टेक्यो र हात जोडेर खडा हौ मेरो अगाडि। उसले भन्यो, म जे भन्नु जान्दैछु त्यो चाहिँ तिमी मेरो पछि पछि भन्नु र मनैभित्रदेखि तिमीले भन्नु। र उहाँले भन्नुभयो, येशू मलाई माफ गर्नुहोस्, मेरो हृदयभित्र आउनुहोस् र मलाई बाटो देखाउनुहोस्। मैले त्यही कुरा दोहोऱ्याएर भने, येशू मलाई माफ गर्नुहोस्, मेरो हृदयभित्र आउनुहोस् र मलाई बाटो देखाउनुहोस्। मैले सोचेको थिएँ कि म मुस्लिमबाट क्रिस्चियन भएँ, अब त यहाँ त केही न केही त कुरो हुने नै छ भनेर सोचेको थिएँ। मैले सोचेको भुइँचालो आउनेछ, सायद चट्याङ हुने, आसमानबाट आकाशबाट चट्याङ हुनेछ र केही न केही त हुनेछ, भनेर सोचेको थियो, तर त्यहाँ केही पनि भएन। तर एउटा कुरो भएको थियो कि मेरो मनमा शान्ति भएको थियो। जुन दिन म परमेश्वरलाई स्वीकारेँ, येशूलाई स्वीकारेँ, त्यो दिनदेखि ममा एउटा कुरो बदलावटी भएको छ कि म पहिला धेरै रिसाउने मान्छे थिएँ, अहिले म कम रिसाउँछु र धेरै म शान्ति र नम्रता भएर बस्ने गर्छु। क्रिस्चियन बन्नुभन्दा पहिला अफिसमा चाहिँ एकजना मान्छेसँग म जहिले रिसाउने गर्थेँ, किनकि ऊ जहिले पनि काम गल्ती गर्ने गर्थ्यो। र जब क्रिस्चियन भएपछि मैले त्यो मान्छेलाई भनेँ कि तिमी कुर्सी ल्याएर मेरो अगाडि बस्नु सक्छौ ताकि म तिमीलाई केही बताउन चाहन्छु। म त्यो मान्छेसँग जहिले रिसाउने गर्थेँ र त्यो मान्छेले चाहिँ मेरो बदलावटी देखेर उहाँले भन्नुभयो कि तपाईँलाई के भइराखेको छ, तपाईँ ठिक त हुनुहुन्छ? उहाँले भन्नुभयो कि मैले भनेँ कि म ठिक छु, म धेरै ठिक छु, तिमी बस बस मेरो अगाडि, म तिमीलाई केही भन्न चाहन्छु। मैले उहाँलाई भनेँ कि म तिमीलाई एउटा गोप्य कुरा भन्न जाँदैछु, म मुस्लिमबाट क्रिस्चियन भएँ। र उहाँले भन्नुभयो कि तपाईँ मुस्लिमबाट क्रिस्चियन भएको कुरोमा अचम्म मैले मानिनँ, तर तपाईँ पहिला कस्तो मान्छे हुनुहुन्थ्यो र अहिले कस्तो मान्छे हुनुहुन्छ यो कुरो म अचम्म मान्दैछु भनेर चाहिँ उहाँले मलाई सवाल गरिराखेको थियो। उसले मलाई नपत्याएर अझै पनि सोधिराखेको थियो कि एक रात एक दिनमा यतिसम्म बदलावटी आउँछ र क्रिस्चियन भएपछि कसरी भयो यो कुरो, तिमी मेरो स्यालेरीबाट केही कुरो काट्दैनौ अब? मैले भने म केही काट्दिनँ अब। ऊ अचम्म मानेर सोधिराखेको थियो मसँग। अब म पुरानो मान्छेबाट नयाँ मान्छे भइसकेको छु। मैले यस्तो खालको शिक्षा कहिले सुनेको थिएन जब मैले बाइबल पढ्नुभन्दा पहिला। कोरानले त मात्र मान्छेलाई मार्नु र काट्नु मात्रै सिकाएको थियो, तर बाइबलले धेरै राम्रो कुरो सिकायो मलाई। बाइबल पढेपछि मलाई मान्छेलाई कसरी प्रेम गर्नुपर्छ र कसरी मद्दत गर्नुपर्छ भन्ने कुरो मलाई सिकायो। हामी क्रिस्चियन बन्नुभन्दा पहिलाको हाम्रो धर्म र क्रिस्चियन बनेपछिको धर्म धेरै फरक छ। र क्रिस्चियन बन्नुभन्दा पहिलाको धर्मले चाहिँ हामीलाई आशा देखाउँदैन, तर क्रिस्चियन बनिसकेपछि एउटा अन्तिम आशा छ।